पछिल्लो समय अस्पतालहरूको लापरवाही बढ्दै गएको छ। यस्तै निदान अस्पतालमा साउन तेस्रो साता गैर कानुनी ढङ्गले मृगौला प्रत्यारोपण भएको हल्ला चल्यो। अस्पतालका केही नर्सले मृगौला लिने दिनेको सम्बन्धमा शङ्का गर्दै प्रशासनलाई जानकारी गराए, तर प्रशासनले खासै चासो देखाएन। प्रहरी अनुसन्धानले नक्कली कागज बनाएर मृगौला लिएको खुल्यो र अस्पतालका सीईओ विपेन्द्र प्रधान, अस्पतालका कानुनी सल्लाहकार कुमार भट्टराई, चिकित्सक डाक्टर राजेश पन्त, जिल्ला प्रशासन कार्यालय ललितपुरका शाखा अधिकृत रामचन्द्र आले र मृगौला ग्रहण गर्ने बिरामी शङ्करलाल लामा पक्राउ परे। उनीहरूलाई मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनुसार अनुसन्धान भइरहेको छ। दोषी ठहर भए 10 वर्ष जेल सजाय र 5 लाखसम्म जरिवाना हुनेछ।
जुन घटना घटिया छ अथवा गैर कानुनी रूपले जो झिकिया छ, त्यो गैर कानुनी रूपले झिकिएको चाहिँ यो हामीले मानव बेचबिखन नियन्त्रण तथा ओसार पसार ऐन 2064 अन्तर्गत चाहिँ मुद्दा चलाउँछौँ। त्यसमा चाहिँ गैर कानुनी तरिकाले अङ्ग झिक्ने भन्ने छ। त्यसमा चाहिँ तपाईँको यदि प्रमाणित भएको अवस्थामा 10 वर्षदेखि 10 वर्षसम्मको कैद वा 2देखि 5 लाख रुपियाँसम्मको जरिवाना छ।
मृगौला रोगी शङ्करलाल लामाले काभ्रेका एक व्यक्तिलाई नक्कली नाता प्रमाणितको कागजात बनाएर मृगौला प्रत्यारोपण गरेको खुलेको छ। लामाले पीडितको खातामा 3 लाख रकम हालिएको समेत पुष्टि भएको छ। मृगौला प्रत्यारोपण भएपछि प्रत्यारोपणका लागि आवश्यक 11 लाख रुपियाँ पनि अस्पतालमा बुझाइएको तथ्य पनि फेला परेको छ। यसरी अस्पतालकै संलग्नतामा मृगौला तस्करी हुँदा स्वास्थ्य क्षेत्रकै बदनाम हुने भएकाले दोषीलाई कारवाही गर्नुपर्ने चिकित्सकहरूको भनाइ छ।
अनि त्यसमा त्यसो हो, त्यसमा त खास के हो भने अब के कारणले भयो त्यस्तो, चिकित्सकको लापरवाही भन, चिकित्सकको गल्तीले हो कि अथवा अरू कानुनी गल्ती, कानुनी गल्तीको कुरालाई चिकित्सकहरूले त्यसको जवाबदेहिता हुने कुरा भएन। यदि डाक्टर भनौँ चिकित्सकहरूले पनि गल्ती गरेको छ भने त्यसलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो सबैको मान्यता हो।
दुवै मृगौला काम नलाग्ने भएपछि रामेछापको दोरम्बाका शङ्कर लामा 18 साउनमा निदान अस्पतालमा भर्ना भएका थिए। तर मृगौला दिने उपयुक्त व्यक्ति नभेटिएपछि तत्कालीन दोरम्बा गाउँ विकास समितिमा पनि दुई पटक अध्यक्ष बनिसकेका लामाले नातामा भान्जा पर्ने एक व्यक्तिलाई मृगौला दिनका लागि कानुनी रूपमा खडा गराए। तर प्रत्यारोपण गर्ने मृगौला भने अर्कै व्यक्तिसँग लिएको पुष्टि भएपछि घटना सार्वजनिक भएको हो। यस्ता घटनाक्रमले गर्दा अस्पतालप्रति दिन प्रतिदिन विश्वास घट्दै गएको छ।